हाम्रो घरमा पकाएको सेलरोटी कस्तो भयो हेरिदिनुस् एकचोटि भन्ने गीत फेमस भएको छ नि साथीहरू, त्यस्तै हो। सेलरोटी र फिनी रोटी कस्तो भयो भनेर हेरिदिनु होला। हाम्रो मम्मीको अफिसमा चाहिँ होइन कर्मचारीहरूको आवश्यकता थियो, अहिले चाहिँ कर्मचारीहरूको आवश्यकता फुलफिल भइसकेको छ। यता एकजना कर्मचारी चाहिँ टिकापुरबाट आउनु भएको छ। हेलो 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 हेलो, अहिले चाहिँ फुलफिल भइसकेको छ। एउटा बुटाबारीबाट, यता मेरी भाउजू काठमाडौँबाट। हाम्रो मम्मीको अफिसमा चाहिँ अहिले कर्मचारीको आवश्यकता छैन साथीहरू। पहिला एक्लै हुनुहुन्थ्यो, यो यसमा हेड अफिस चलाएर बस्नु भएको थियो। अहिले चाहिँ चानचुन सबै डिपार्टमेन्टमा मान्छेहरू चाहिँ फुलफिल भइसकेका छन्। अनि टक्क हाम्रो रोटी पनि फुलफिल भइसकेको छ। भाउजू एकदम दामी छ। यता खाने मान्छे पनि छन्। हेलो खाने मान्छे, अँध्यारो अँध्यारो आहा, उतातिर चाहिँ मेरो ठिक छ। यतातिर आज मम्मीको काम चाहिँ यहाँ रोटी बेल्नेमा राखिदिएको छौँ। यति सिपालु हुनुहुन्छ हाम्रो मम्मी, यस्तो दामी दामी रोटी बनाउनु भएको छ। यो सबै मम्मीले बेल्नु भएको हो। भाउजू चाहिँ यसरी यता मिलाउँदै हुनुहुन्छ। हामीले यति चाहिँ पकाइसकेको छौँ, अझै बाँकी नै छ। अनि यता मेरी दिदी यहाँ पानीमा रोटी चोप्ने अनि तेलमा हाल्ने, तेलबाट उतार्ने काम चाहिँ मेरो हो। यति ठुलो ठुलो रोटी पकाएको छौँ, यस्तो दामी दामी छ, यस्तो दामी दामी, यस्तो दामी दामी छ। Crunchy crunchy crunchy. यो रोटीमा चाहिँ नाम लेखेको छ। के के नाम लेखेको छ भनिदेऊ छोरी।
अनमूल्य, के भन्छ, अभि, अनमूल्य,
काव्य,
पूजा, काव्य नेम लेखेको छ। यो मेरो नाम हो, पूजा लेखेको, काव्य नाम हो,
दिदीको अनि दुईटै भाइको नाम
अरे यो स्पेसल कसले लेख्या हो?
माइजूले।
लेखिदिनु भयो।
माइजूले लेखिदिनु भएको हो।
अरू स्पेसल मौसीले बनाइदिनु भयो।
Thank you.
Welcome.